छ तपाईँलाई हाम्रो यस प्रोग्रेस एजुकेसन इन्स्टिट्युटको अनलाइन ट्युसन क्लासमा। आज हामी बिबिएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्टको हामी chapter 7 capital structure and leverage भन्ने च्याप्टर पढ्दैछौँ साथीहरू है। हिजोबाट हामीले यसको सुरु गऱ्यौँ है। यो च्याप्टरबाट एक्चुअली हामीलाई क्वेसन सोध्नु भएको चाहिँ एकदमै खत्रै क्वेसन सोध्नु भएको छ टियुज्यूले है त। टियुज्यू भन्नु पऱ्यो होइन, आदर दिनु पऱ्यो टियु होइन। हामीलाई 10 मार्क्स र 2 मार्क्स गरेर हामी 12 मार्क्ससम्म क्वेसन हामीलाई यो च्याप्टरबाट सोध्छ है त। र एक्चुअली हामीले यो क्यापिटल स्ट्रक्चर लिभरेजमा हिजो हामीले थोरै हल्का नोट लेखा जस्तो गरेका थियौँ है। भेराइबल कस्ट भनेको र भी भनेको पर युनिटमा हो कि भेराइबल कस्ट भनेको टोटल भयो होइन। भी मात्र भन्यो भने त्यो भेराइबल कस्ट पर युनिट हो भन्न खोजेको है। कुरो बुझ्नुभयो? Variable cost per unit, okay. अनि त्यसपछि अब हामीले यहाँ चाहिँ पढ्दाखेरि चाहिँ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा हामीले थोरै बहुत हिजो हामीले क्यापिटल स्ट्रक्चर भनेको के हो, लिभरेज भनेको के हो, रिस्क कति किसिमको हुन्छ, ती कुराहरू हिजो हामीले यसो हल्का डिस्कस गरेको थियौँ। अनि त्यसपछि यो च्याप्टरमा हामीलाई चाहिने main income statement, types of लिभरेजको बारेमा हामीले हिजो पढेको थियौँ है त। टाइप्स अफ लिभरेजको बारेमा पनि हिजो हामीले पढेको थियौँ र इन्कम स्टेटमेन्टको कुराहरू गरेको थियौँ। ठिक छ, ओके। यति भइसकेपछि अनि त्यसपछि एउटा यो मूल मन्त्र लेखेको थियौँ। यो क्वेसनमा हामीलाई चाहिन्छ। यदि क्वेसनमा equity share capital, ordinary share capital, common स्टकहरू दिएको छ भने नम्बर अफ सेयर निकाल्ने। क्वेसनमा debenture, डेप्ट, लोन, बरोड क्यापिटल दिएको छ भने इन्ट्रेस्ट निकाल्ने र क्वेसनले प्रिफर्ड स्टक, प्रिफरेन्स सेयर क्यापिटलहरू दिएको छ भने प्रिफरेन्स डिभिडेन्ड निकाल्ने। र मेन यो इन्कम स्टेटमेन्ट याद गर्नु पर्यो ल। यसको रिलेसन पनि याद गर्नु होला। सेल्सदेखि लिएर इबिआइटीसम्म भनेको अपरेटिङ लिभरेजको रिलेसन हो। इबिआइटीदेखि लिएर इबिटी, नेट इन्कम र इपिएससम्मको रिलेसन फाइनेन्सियल लिभरेजको हुन्छ र सुरुदेखि अन्तिमसम्मको रिलेसन भनेको कम्बाइन्ड लिभरेजको हुन्छ। र यो हामीले इन्कम स्टेटमेन्ट बनाउँदा यहाँ चाहिँ टोटल भ्याल्यु राखेर बनाएको छौँ। यसलाई पर युनिटको डाटा दियो भने चाहिँ हामीले यसरी टिप्स लेखेको थियौँ हिजो है। यदि क्वेसनले हामीलाई पर युनिटको डाटा दिएको छ भने त्यसलाई चाहिँ पर युनिटलाई युनिट पहिला लेखिन्छ। क्यू भनेको सेल्स युनिट, एस भनेको selling price per unit, V भनेको भेराइबल कस्ट पर युनिट हुन्छ। अनि सेल्स निकाल्ने, भेराइबल कस्ट निकाल्ने, अनि त्यसपछि कन्ट्रिब्युसन मार्जिन निकाल्ने है, अनि त्यसपछि अपरेटिङ प्रफिट, इबिआइटी, इबिटी र इपिएस निकाल्ने। यसरी हामीले यो फर्मुला चाहिँ याद हुनुपर्छ। र मैले तपाईँहरूलाई सुरुदेखि भन्दैछु साथीहरू है त कि यदि फाइनेन्समा राम्रो गर्नु छ भने तपाईँलाई फर्मुला चाहिँ राम्रैसँग आउनु पर्यो। ठिक छ, ओके। ल, आज हामी यस पछाडिको कुरोहरू आज हामी कन्टिन्यू गर्दैछौँ ल। त्यसपछि अब मेन हामीलाई यो च्याप्टरमा सोध्ने भनेको लिभरेजको बारेमा, अनि त्यसपछि इपिएसको बारेमा र अर्को चाहिँ एउटा ब्रेक इभन भन्ने टपिक छ त्यसको बारेमा सोध्छ है त। हिजो हामीले अर्निङ पर सेयरको फर्मुलासम्म लेखेको थियौँ। आज indifference point of EBIT, indifference point of EBIT है त। यो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको के हो? इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको यस्तो इबिआइटी, सुन्नु है राम्रोसँग, यस्तो इबिआइटी जसले चाहिँ दुईटा फाइनेन्सियल प्लानको अर्निङलाई इबिआइटीलाई बराबर पार्छ भने, त्यो भन्नु खोजेको अर्निङलाई इपिएसलाई बराबर पार्छ भने त्यस्तो खालको इबिआइटीलाई चाहिँ हामी इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्छौँ है त। त्यस्तो इबिआइटी जसले चाहिँ दुईटा प्लानको, दुईटा फाइनेन्सियल प्लानको अर्निङलाई बराबर पार्छ त्यस्तो इबिआइटीलाई हामी के भन्छौँ? Indifference point of EBIT. Difference भनेको फरक, इन्डिफरेन्स भनेको नफरक के, यसरी कि that point of EBIT where the EPS of financial plan यस्तो इबिआइटी जसले चाहिँ तपाईको फाइनेन्सियल प्लान यो वान दुईटा फाइनेन्सियल प्लानको अर्निङलाई बराबर पार्नलाई है त, अर्निङ के प्रफिटलाई बराबर पार्नलाई चाहिँ एउटा इबिआइटी युज हुन्छ। त्यो इबिआइटी जसले चाहिँ हरेक प्लानको प्रफिटलाई इक्वल बनाउँछ, इपिएसलाई बराबर राख्छ, त्यस्तो पोइन्टलाई इबिआई के भन्छ, इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्छ कि। यहाँ हेर्नु न, अहिले म तपाईँलाई फर्मुला लेखेर बुझाइदिउँला। यो प्लान टू, मानव हामीले दुईटा प्लान बनाए, मानौँ तपाईँले एउटा प्लान बनाउनु भयो, मैले अर्को प्लान बनाएँ, एउटा लगानी गर्ने प्लान है। हिजो जस्तै कि यो प्लान छ नि, यसलाई प्लान भन्छ कि, यसलाई चाहिँ प्लान भन्छ कि यो एउटा मैले प्लान बनाएँ, तपाईँले अर्को प्लान बनाउनुहुन्छ। अब यो दुईटै प्लानको इपिएस अर्निङ पर सेयर बराबर हुनलाई जति हामीलाई इबिआइटी चाहिन्छ नि, हो त्यस्तो इबिआइटीलाई चाहिँ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्छ, जसले चाहिँ दुईटै प्लानको इपिएसलाई बराबर पार्छ है त। Is indifference point of EBIT, जुन इबिआइटीले चाहिँ दुईटा प्लानको इपिएसलाई बराबर पार्छ त्यस्तो इबिआइटीलाई हामीलाई इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्छौँ। र त्यसको लागि एउटा कन्डिसन छ for indifference point of EBIT. Indifference point of EBIT हुनको लागि साथीहरू EPS 1 is equals to EPS 2 हुनुपर्छ, ठिक छ। इपिएस को फर्मुला हुन्छ इबिआइटी माइनस इपिएस 1 निकाल्नु छ भने I1 राख्ने ल। यो हेर्नु त, हिजो यो माथिको फर्मुला लेख्दैछौँ ल, यो इपिएस को फर्मुला। तर पहिलो प्लान छ भने I1 अनि 1 माइनस टी भनेको ट्याक्स माइनस पिडी, हेर्नु है माथि पनि पिडी छ, तर यहाँ चाहिँ पहिलो भएकोले गर्दा यसलाई 1 लेख्ने, अनि डिभाइड बाई N1। यहाँ चाहिँ EBIT minus I2 into 1 minus T minus PD2 अनि डिभाइड बाई N2। यसरी इक्वेसन सल्भ गरिन्छ र यसको इबिआइटी को चाहिँ एन्सर निकालिन्छ ल। यसमा इबिआइटीमा त हामीले 1 2 लेखाएको छैनौँ नि, किन यहाँबाट आउने इबिआइटी र यहाँबाट आउने इबिआइटी सेम हुन्छ क्या त्यो, त्यही भएर इबिआइटी चाहिँ दुईटै प्लानको बराबर हुने भएकोले गर्दा यहाँ इबिआइटीमा चाहिँ 1 2 लेखिँदैन। यही चाहिँ इबिआइटी हामीले यहाँ फाइन्ड गर्ने हो। यति भइसकेपछि यो चाहिँ सिम्पली इपिएस र इबिआइटीको कुरो आयो। अब हामीलाई इक्जाममा सोध्यो भने चाहिँ यसमा टपिक धेरै छ यो च्याप्टरमा चाहिँ, यो च्याप्टर अलिकति लङ छ, यसमा अलिक बढी नै टपिकहरू छन्। यसपछि हामीले पढ्नुपर्ने भनेको लिभरेज है त। यसपछि हामीले के पढ्नुपर्छ अब लिभरेज, हिजो जुन हामीले लेख्यौँ नि त्यसको फर्मुला जान्नु पर्यो, ठिक छ, त्यसको फर्मुला जान्नु पर्यो। ओके, यो यसो पल्टा जस्तो गर्छु ल। अब जाउँ लिभरेजतिर, अब जाउँ लिभरेजमा भयो। अब फर्मुला हामीले जान्नुपर्ने भनेको लिभरेजको, यसपछि चाहिँ इबिआइटी नै निकाल्नु छ, दुइटैको इबिआइटी बराबर हुन्छ, 1 र 2 को इबिआइटी बराबर हुन्छ, त्यही भएर त्यहाँ 1 2 लेखिँदैन ल, दुइटैको सेम हुन्छ। ओके, यो हाम्रो फेसबुक पेजको नाम है यो। अब मेन हामीलाई यहाँ सोध्यो भनेको लिभरेजको फर्मुलाहरू। यो हामी पेज नम्बर 5 मा छौँ ल अहिले। ओके, अब जाउँ यहाँ लिभरेजको फर्मुलामा। लिभरेजको फर्मुलामा लिभरेजको बारेमा लेखिसकेको छौँ, फर्मुला बाँकी छ ल यसको। ओके, अब छिटो छिटो लेख्नु होला ल, छिटो गर्नुहोस् ल। ओके, अब लिभरेजमा चाहिँ हामीले सबभन्दा फर्स्टमा अपरेटिङ लिभरेज, पहिला अपरेटिङ लिभरेज, Operating leverage. अब यहाँ चाहिँ के छ भने यसमा चाहिँ हाम्रो दुई टाइपको फर्मुला हुन्छ। फर्स्ट मेथडमा जाँदा यसलाई खास हामी डिग्री भन्छौँ ल, Degree of operating leverage, degree of operating leverage DOL। यसको फर्मुला हुन्छ CM divide by EBIT है। अब फर्मुला त यादै गर्नुपर्छ, अरू कुनै विकल्प छ त यहाँ? ठिक छ। अनि यो सीएम को ठाउँमा के लेख्न पाइन्छ? सीएम को ठाउँमा सेल्स माइनस भिसी, अनि EBIT को ठाउँमा चाहिँ sales minus VC minus FC। Or यसैलाई चाहिँ यसरी पनि लेख्न पाइन्छ है त, Q into S minus V divide by Q into S minus V minus FC। Okay, भयो। यति भइसकेपछि सेकेन्ड मेथडमा degree of operating leverage, DOL equals to ल DOL equals to, अब हेर्नु त तपाईँलाई रिलेसन याद छ, यो DOL भनेको कहाँदेखि कहाँसम्मको पार्ट हुन्छ भनेर। यसको दोस्रो टाइपको फर्मुला हुन्छ percentage change in divide by percentage change in, यसरी चेन्ज इन। ठिक छ। यो हिजोबाट मात्र सुरु गरेको, हिजोबाट मात्र सुरु गरेको। ओके, यति भइसकेपछि अब हेर्नु त, जस्तै कि हामीले DOL को पार्ट कहाँदेखि कहाँसम्म हुन्छ, सेल्सदेखि EBIT सम्म। पहिला सेल्स लेख्ने, तल जहाँबाट सुरु हुन्छ तल लेख्ने, अनि EBIT माथि लेख्ने, जहाँ इन हुन्छ त्यो माथि लेख्ने। ठिक छ। यो हामी पढ्दैछौँ chapter capital structure and leverage, capital structure and leverage, where percentage change equals to new minus Old divide by old. Percentage change भनेको जहिले पनि new minus old divide by old हुन्छ। ठिक छ, ठिक छ। ओके, यति भइसकेपछि अब जाउँ नम्बर 2 मा। ओल्ड भनेको दुईटा दिएको हुन्छ हामीलाई, दुईटा इबिआइटी दिएको हुन्छ कि, भनेको खोजेको एउटा नयाँ एउटा पुरानो दिएको हुन्छ। त्यो न्यू इबिआइटी, जस्तै अब चेन्ज इन इबिआइटी निकाल्नु छ भने new EBIT minus old EBIT divide old EBIT गर्ने। चेन्ज इन सेल्स निकाल्नु छ भने new sales minus old sales divide by old sales गर्ने। क्वेसन हामीलाई दुईटा दिएको हुन्छ कि। ठिक छ। नम्बर 2 मा फाइनेन्सियल लिभरेज, फाइनेन्सियल लिभरेजमा जाउँ है त। फाइनेन्सियल लिभरेजमा फेरि यो त फर्मुला त धेरै नै हुन्छ नि। फर्मुला त फाइनेन्स भनेकै फर्मुलाले भरिभरा हुन्छ। फर्स्ट मेथडमा जाउँ है त। यो दुइटैको ओल्ड र न्यू दुइटैलाई है त। यो degree of financial leverage, degree of financial leverage DFL, ठिक छ। डिग्री अफ फाइनेन्सियल लिभरेज हेर्नु ल, यसको फर्मुला चाहिँ के हुन्छ? इबिआइटी, हेर्नु ल, यसको फर्मुला हुन्छ EBIT divide by EBIT minus I minus PD divide by 1 minus T भन्ने हुन्छ ल यसको फर्मुला चाहिँ। सिएम भनेको कन्ट्रिब्युसन मार्जिन। यो त हिजोको इन्कम स्टेटमेन्टमा हेर्नु न ल, यो सबैको फुल फर्म छ नि होइन है त। ठिक छ। यो सबैको हिजो हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यो सबै हुन्छ यहाँ। ठिक छ, त्यो एकचोटि हेर्नु होला ल। अब यो पिडी र ट्याक्स भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने जहिले पनि क्वेसनले यो पिडी र ट्याक्स दिन्छ नै भन्ने छैन है। कुनै कुनै क्वेसनमा यो पिडी र ट्याक्स नहुन पनि सक्छ। यदि छैन भने यो पार्ट नलेख्दा हुन्छ ल। यो पार्ट फर्मुलामा भनेपछि यसैलाई के पनि लेख्न पाइन्छ? इबिआइटी डिभाइड बाई इबिआइटीबाट I घटायो भने इबिटी। ठिक छ, इबिआइटी डिभाइड बाई इबिटी। ठिक छ। यति भइसकेपछि यो फर्स्ट मेथड भयो, यो फर्स्ट मेथड भयो। त्यसपछि सेकेन्ड मेथड, सेकेन्ड मेथडको लागि के चाहिँ याद गर्नु पर्यो हेर्नु ल, हिजोको रिलेसन याद गर्नु होला ल। हिजो हामीले रिलेसन लेखाएको थियौँ नि, सेल्सदेखि लिएर इबिआइटी अपरेटिङ लिभरेज, इबिआइटीदेखि लिएर इबिटी नेट इन्कमहरूसँग यो मेन रिलेसन याद हुनु पर्यो ल तपाईँलाई। इबिआइटीदेखि लिएर इबिटी नेट इन्कम र इपिएस फाइनेन्सियल लिभरेज, सेल्सदेखि लिएर इबिटी नेट इन्कम र इपिएस कसको कम्बाइन्ड लिभरेज। यो रिलेसन अनुसार दोस्रो मेथडको फर्मुला बन्छ। भयो, यो फर्स्ट मेथड भयो। अब हामीले दोस्रो मेथडको फर्मुला बनाउँदा सेम अघिको जस्तै पर्सेन्टेज चेन्ज इन, जहाँबाट सुरु भयो त्यो तल लेख्ने, जहाँ गएर इन्ड हुन्छ त्यो माथि लेख्ने। अब लिभरेज, फाइनेन्सियल लिभरेज त इबिआइटीबाट सुरु हुन्छ, त्यही भएर मुनि इबिआइटी लेख्नु पर्यो। कहाँ गएर इन्ड हुन्छ? इबिटी इपिएसहरूमा इन्ड हुन्छ, त्यो चाहिँ माथि लेख्नु पर्यो ल, त्यो चाहिँ माथि लेख्नु पर्यो। यहाँ लेख्नु होला second method, degree of financial leverage, financial leverage DFL equals to percentage change in, Percentage change in dash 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 divide by percentage change in dash dash dash. फेरि हेर्नु ल, यो फर्मुला कसरी याद गर्ने, कहाँबाट सुरु हुन्छ यो फाइनेन्सियल लिभरेज इबिआइटीबाट सुरु हुन्छ है। अब यो क्वेसनको कन्डिसन हेरेर, क्वेसनको गिभन हेरेर थाहा हुन्छ हामीले कुन वाला फर्मुला राख्ने भन्ने कुरा है त। यदि क्वेसनले हामीलाई पर्सेन्टेज बेसिसको केही कुरा दिएको छ भने यो फर्मुलाबाट जाने, जहाँ गएर इन हुन्छ, कहाँ इन हुन्छ र यो इबिटीमा हुनसक्छ अथवा नेट इन्कममा पनि हुनसक्छ अथवा इपिएसमा हुनसक्छ। जहाँ गएर इन हुन्छ त्यो चाहिँ माथि लेख्ने, ठिक छ। जहाँबाट सुरु हुन्छ त्यो तल लेख्नु पर्यो, जहाँ इन हुन्छ त्यो माथि लेख्नु पर्यो, ठिक छ। यो भयो दोस्रो फर्मुला। त्यसै गरी तेस्रो फर्मुलामा जाउँ। तेस्रो नम्बरमा, 3 नम्बरमा कम्बाइन्ड अथवा टोटल लिभरेज है त। कम्बाइन्ड अथवा टोटल लिभरेज, कम्बाइन्ड अथवा टोटल लिभरेज, ठिक छ। फेरि यसमा नि first method equals to degree of combined leverage, DCL अथवा DTL है त। यसलाई के पनि भन्छ, DTL। अब नामै कम्बाइन्ड भनिसकेपछि हामीले दुईटा लिभरेज पढेँ मैले, एउटा अपरेटिङ र अर्को फाइनेन्सियल। त्यो दुईटालाई कम्बाइन गऱ्यो भने के भन्छ, यो कम्बाइन्ड लिभरेज भन्छ अथवा टोटल लिभरेज भन्छ। त्यही भएर यसको फर्मुला भनेको DOL र DFL, यो दुईटालाई सँगै यसरी मल्टिप्लाई गरिदियो भने कम्बाइन्ड बन्यो। DOL भनेको CM divide by EBIT र DFL भनेको EBIT divide by EBIT minus I minus PD divide by 1 minus T, ठिक छ। यो भयो। त्यसपछि second method, degree of combined leverage, DCL equals to percentage change in divide by percentage change in। फेरि DCL कहाँबाट सुरु हुन्छ अरे, सेल्सबाट सुरु हुन्छ है त। जहाँबाट सुरु हुन्छ त्यो पहिला मुनि लेख्ने। यो कहाँ इन्ड हुन्छ, EBT, net income अथवा EPS, जहाँ इन्ड हुन्छ त्यो माथि लेख्नु, सक्यो। कुरो बुझ्नुभयो? त्यही भएर फर्मुला त्यस्तो खासै गाह्रो होइन। अब यसलाई काट्न नि पाइन्छ क्या, तपाईँले यो फर्मुलालाई काटेर, जस्तै कि यो EBIT काट्यो, CM divide by यसलाई काटेर जस्तै यो काटिदियो भने पनि हुन्छ। यसको फर्मुला के बाँकी रहन्छ, CM divide by EBIT minus I minus PD divide by 1 minus T, यति पनि लेख्न पाइयो, ठिक छ। र यदि PD र ट्याक्स छैन भने त सिधै सिम्पली CM divide by, यहाँ त PD र ट्याक्स छैन भने EBIT I घटायो भने EBT हुन्छ कि नै, यति मात्र पनि लेख्न पाइन्छ है। त्यो क्वेसनको कन्डिसन अनुसारले आफैले फर्मुला बनाउँदै जाने हो कि है। क्वेसनको कन्डिसन अनुसारले हामीलाई क्वेसनले के गिभन दिएको छ त्यसको बेसिसमा फर्मुला यसमा बन्दै जाने हो। यति भइसकेपछि अब हुन्छ यहाँ अर्को हामीले यहाँ पढ्नुपर्छ अर्को टपिक, यो च्याप्टरको अन्तिम एउटा टपिक छ break even point. Break even point है। गाह्रै च्याप्टरबाट अलिकति सुरु गरिएछ यो, किन भनेपछि यो टोटली फर्मुला बेस्ड हो। तपाईँलाई मैले फाइनेन्समा यस्तै च्याप्टर हुन्छ भन्न खोजेँ कि सबै फर्मुला बेस्ड च्याप्टर हुन्छ प्रायः जसो है। ओके, अब यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ के हो? ब्रेक इभन पोइन्ट भनेको तपाईँले इकोनोमिक्स भाषा नै पढ्नु भयो होला यो है। ब्रेक इभन पोइन्ट भनेको एउटा यस्तो पोइन्ट जहाँ न त हामीलाई नाफा हुन्छ न त हामीलाई घाटा हुन्छ, त्यस्तो पोइन्टलाई चाहिँ बिपी भन्छ कि। जस्तै कि मानौ कि तपाईँलाई let suppose कि तपाईँको कम्पनीमा अहिले भनौँ न खर्चहरू छ, त्यो खर्चहरू मेन्टेन गर्नको लागि तपाईँले 10,000 युनिट मानौ तपाईँले प्रोडक्सन गर्नुपर्छ। त्यो 10,000 युनिटले तपाईँको खर्च मात्र धान्छ भने तपाईँलाई नाफा हुँदैन, खर्च चाहिँ सबै धान्छ। 10,000 युनिट प्रोडक्सन गर्यो भने नाफा हुँदैन भने त्यो 10,000 भनेको चाहिँ के हो? तपाईँको बिपी भयो कि। यस्तो युनिट, यस्तो पोइन्ट जसले चाहिँ हामीलाई न त नाफा हुन्छ न त घाटा हुन्छ भने त्यस्तो पोइन्टलाई चाहिँ बिपी भन्छ है, ब्रेक इभन पोइन्ट भन्छ। कुरो बुझ्नुभयो? नो गेन नो लसवाला पोइन्ट। जस्तै कि यसलाई चाहिँ यसरी है, एउटा चित्र कोरेर देखाउँछु म तपाईँलाई। क्वेसनले हामीलाई बिपी कोरेर देखाऊ भन्ने चित्रमा पनि सोध्न सक्छ, त्यही भएर मानौ let suppose मैले तपाईँलाई एउटा चित्र कोरेँ ल, मानौ यो एउटा चाहिँ एक्स भन्ने छ, यो वाई, ठिक छ। यो पोइन्टलाई let suppose यहाँ यो फिक्स कस्ट हो एउटा, यो फिक्स कस्ट है। अब हामीले कमाउन थाले कहाँबाट? जेरोबाटै कमाउन सुरु गर्छौँ, यहाँदेखि हामी कमाउन सुरु गर्छौँ, टक्क लाएर कमाउँछौँ, यहाँबाट कमाउँछौँ कमाउँछौँ, जति धेरै भयो त्यति माथि जाँदै जान्छ। यो टोटल रेभिन्यू भन्छ होला यसलाई, टिआर। इकोनोमिक्सको यो फिगर याद आयो होला तपाईँलाई, टिआर। यहाँदेखि एउटा फिक्स कस्ट हुन्छ, त्यसपछि यसमा भेराइबल कस्ट थपेर टोटल कस्ट भन्छ है त। यो टिसी टोटल कस्ट, यो पोइन्टमा है, जुन पोइन्टमा गएर टोटल रेभिन्यू र टोटल कस्टलाई चाहिँ यहाँ के भन्छ, मिट गर्छ, त्यो पोइन्टलाई चाहिँ के भन्छ? बिपी भन्छ। त्यो पोइन्टलाई बिपी भन्छ, ठिक छ। यो पोइन्ट जहाँ चाहिँ टोटल रेभिन्यू, यसै सेम डायग्राम यसरी बनाउनुपर्छ, अब बनाउनु पर्छ, बनाउने नि इक्जाममा सोधेको छ त, यो डायग्राम बनाऊ भनेर सोधेको छ। यताको पार्ट लस भयो, यताको पार्ट चाहिँ यो चाहिँ प्रफिट भयो, यो चाहिँ प्रफिट भयो, ठिक छ। इक्जाममा सोधेको छ त, ड्र गर भनेर डायग्राममा देखाऊ भनेको छ कि, ठिक छ। यसरी हामीले बिपी जुन पोइन्टमा भनेको टोटल कस्ट र टोटल रेभिन्यू मिट गर्छ त्यस्तो पोइन्टलाई चाहिँ हामी ब्रेक इभन पोइन्ट भन्छौँ। यति भइसकेपछि अब यो अपरेटिङ के भन्छ, यो ब्रेक इभन पोइन्ट पनि तीन किसिमको हुन्छ है त। ब्रेक इभन पोइन्ट पनि तीनवटा टाइपको हुन्छ, एउटा अपरेटिङ हुन्छ, अर्को क्यास हुन्छ र अर्को चाहिँ फाइनेन्सियल हुन्छ है त। एउटा अपरेटिङ बिपी, अर्को चाहिँ क्यास बिपी र अर्को चाहिँ फाइनेन्सियल बिपी भयो। पल्टाम, एउटा अपरेटिङ बिपी, अर्को चाहिँ क्यास बिपी र अर्को चाहिँ फाइनेन्सियल बिपी भन्ने हुन्छ। पल्टाउँछु ल यो। यो हिजो एक दिन पढेको थियौँ, त्यसको भिडियो हेर्नुहोस् त, त्यो अनपेड ग्रुपमा नोट र भिडियो दुइटै छ ल, त्यो भाइबर ग्रुपमा, त्यहाँबाट एकचोटि हेर्नु होला। हिजो पठाइदिएको छु, त्यो भिडियो हेर्नुभयो हुन्छ हिजोको लागि ल, एक दिनको लागि चाहिँ। ओके, यो छैन, हिजो मात्र अलिकति हिजो थ्योरी मात्र लेखाएको थियौँ, फर्मुला आजबाट मात्र सुरु गरेको लेख्ने। ओके, भनेपछि पहिला चाहिँ हामीले यहाँ चाहिँ एउटा फिक्स कस्ट गर्नुपर्छ। यो एक्स एक्सिस, यो why axis हुन्छ, यो फिक्स कस्ट भयो। जेरोबाट लाइन तान्ने रेभिन्यू भयो, यहाँबाट फिक्स कस्टबाट लाइन तान्ने भने टोटल कस्ट आउँछ। जुन पोइन्टमा गएर टोटल कस्ट र टोटल रेभिन्यू मिट गर्छ त्यो पोइन्टलाई चाहिँ बिपी भन्छ है त। त्यसलाई चाहिँ के भन्छ? बिपी भन्छ। र योभन्दा मुनि चाहिँ लस हुन्छ, योभन्दा माथि चाहिँ प्रफिट हुन्छ। यसो जानिराख्नु न, यो सोध्न सक्छ, त्यस्तो अब फ्रिक्वेन्टली सोधेको क्वेसन चाहिँ होइन, तपाईँलाई सोध्न सक्छ भनेर लेखिदिएको नि यो। र यसमा चाहिँ हामीले तिनवटा बिपी पढ्नुपर्छ। एउटा चाहिँ अपरेटिङ बिपी भनेर पढ्नुपर्छ।
अर्को नम्बर 2 मा क्यास बीपी भनेर पढ्नुपर्छ र नम्बर 3 मा फाइनेन्सियल बीपी भनेर पढ्नुपर्छ। यो तिनटैको फर्मुला हुन्छ। फेरि यो तिनटैको फर्मुला हुन्छ। एउटा चाहिँ पहिला अपरेटिङ बीपी को लागि, अपरेटिङ बीपी क्वेसनले अपरेटिङ बीपी यो प्रायः जसो यो युनिटमै हुन्छ ल, त्यही भएर यहाँ युनिट लेखिराख्नु पर्दैन, यो युनिटमै हुन्छ। यसको फर्मुला हुन्छ एफसी डिभाइड बाई, एफसी भनेको fix cost, S minus V. S भनेको हिजो नि लेखाएको छौँ हामीले, के लेखाएको छौँ? एस भनेको सेलिङ प्राइस पर युनिट है, एस भनेको selling price per unit, V भनेको चाहिँ भेराइबल कस्ट पर युनिट है त। एस भनेको selling price per unit, V भनेको भेराइबल कस्ट पर युनिट। त्यसै गरी यसैलाई चाहिँ रुपिजमा नि सोध्न सक्छ है, बीपी इन रुपिज निकाल भन्यो भने यो हामीले युनिटमा निकाल्यौँ, यसलाई रुपिजमा निकाल भन्यो भने यो जुन हामीले बीपी इन युनिट निकालेको छौँ नि माथि युनिट्समा आएकोलाई, हिजोबाट मात्र क्लास सुरु भयो, आज दोस्रो दिन हो। बीपी इन युनिट्सलाई सेलिङ प्राइसले मल्टिप्लाई गर्ने, हामीले फर्स्ट च्याप्टर यहीँबाट सुरु गरेको, हिजो फर्स्ट डे थियो, हिजोको भिडियो मैले ग्रुपमा पठाइदिएको छु, फेरि आज सेयर गरिदिउँला, तपाईँले हेर्नु होला ल। हिजोको अलिकति छुट्यो त्यो। BEP in units into selling price S, यो दुईटा मल्टिप्लाई गऱ्यो भने चाहिँ बीपी इन रुपिज आउँछ, ठिक छ। बीपी इन युनिट्सलाई सेलिङ प्राइसले मल्टिप्लाई गऱ्यो भने रुपिजमा आउँछ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ है, बीपी इन रुपिज निकाल्नु छ भने fix cost divide by fix cost, यो चाहिँ अकाउन्टको फर्मुला है, fix cost divide by CM ratio, हामीले अकाउन्टमा पढ्नै पर्छ यो fix cost divide by CM ratio. अनि यहाँ सिएम रेसियो भनेको चाहिँ है, जहाँ कि यो सिएम रेसियोको नि फर्मुला हुन्छ, फेरि यहाँ त सबै फर्मुलै फर्मुलाले भरिभरा हुन्छ क्या। यो सिएम रेसियोको फर्मुला हुन्छ सिएम बाई सेल्स भन्ने फर्मुला हुन्छ, र सिएम रेसियोको चाहिँ or S minus V divide by S भन्ने फर्मुला हुन्छ, ठिक छ। यसरी हामीले बीपी इन युनिट अथवा रुपिजमा सोध्यो भने प्रायः हामीले यही माथिको फर्मुला युज गर्छौँ ल, योहरू चाहिँ एकदम रेयरली युज हुन्छ। अपरेटिङ बीपी मात्र भन्यो भने त्यो जहिले पनि युनिटमै हुन्छ र रुपिजलाई रुपिजै भनेर तोकेर दिन्छ, युनिटको लागि युनिट तोकिराख्नु पर्दैन, अपरेटिङ भन्यो भने सिधै युनिट निकाल्ने। क्यास बीपी निकाल्नु पर्यो नि, माथिको जुन फर्मुला छ नि फिक्स कस्ट हो, यो फिक्स कस्टबाट डेप्रिसिएसन घटाउने अनि divide by S minus V गरिदियो भने यो क्यास फिक्स कस्ट आउँछ। यहाँबाट मात्र एउटा के हुन्छ क्यास बीपी आउँछ, यहाँबाट मात्र एउटा डेप्रिसिएसन घटाइदियो भने, अथवा यसलाई यसरी पनि लेख्न मिल्छ, फिक्स कस्टबाट डेप्रिसिएसन घटायो भने क्यास फिक्स कस्ट आउँछ कि divide by S minus V, divide by S minus V, ठिक छ। यसरी हामी क्यास बीपी निकाल्छौँ। त्यसपछि नम्बर 3 मा अर्को हुन्छ फाइनेन्सियल बीपी। फाइनेन्सियल बीपी यसलाई चाहिँ इबिआइटी पनि भन्छ है, यसलाई चाहिँ के पनि भन्छ इबिआइटी, यो सम्झिराख्नु होला है। फाइनेन्सियल बीपीलाई इबिआइटी पनि भन्छ, त्यही भएर यो जहिले पनि रुपिजमा हुन्छ ल यसको एन्सर चाहिँ। र यसको फर्मुला आउँछ I plus PD divide by 1 minus T भन्ने फर्मुला हुन्छ। आई भनेको इन्ट्रेस्ट, हिजो लेखिदिएको छु है त इन्कम स्टेटमेन्टमा हेर्नु ल। पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड र टी भनेको चाहिँ ट्याक्स, ठिक छ। र एउटा फर्मुला एक्स्ट्रामा हामीले यहाँ पढ्नुपर्छ डिओएलको लागि है त। अघि हामीले डिओएलको थुप्रै फर्मुला लेख्यौँ, तर यहाँ चाहिँ बीपीसँग रिलेटेड डिओएलको एउटा फर्मुला छ, Q divide by Q minus BP units. यो एउटा फर्मुला बीपीसँग रिलेटेड फर्मुला छ डिओएलको। यतिको फर्मुला जाने भने यो च्याप्टरमा है, त्यसपछि हामी यहाँको सबै क्वेसनहरू गर्न सक्छौँ।
ठिक छ, यतिको फर्मुला चाहिँ जान्नु पर्यो। अनि त्यसपछि बल्ल यो च्याप्टरको क्वेसनहरू गर्न सकिन्छ। त्यही भएर तपाईँहरूले पहिला चाहिँ तपाईँको काम चाहिँ के हो भने सरर फर्मुला एकचोटि चाहिँ जहिले पनि क्लास आउनुभन्दा अगाडि एकचोटि सरर फर्मुला हेर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ क्या। त्यो चाहिँ अब फर्मुला त याद गर्नै पर्यो, अब यो त फर्मुला बिना त फाइनेन्स बन्दैन हैन। यसपछि छैन, योभन्दा बाहेक फर्मुला छैन, योभन्दा बाहेक फर्मुला छैन ल। यो च्याप्टरमा हुने जति सबै फर्मुला मैले लेखिदिइसकेँ तपाईँहरूलाई, योभन्दा बाहेक एक्स्ट्रा एउटै पनि फर्मुला छैन यो च्याप्टरमा। ओके, यति कुरा जानिसकेपछि अब यो च्याप्टरको क्वेसन हामी फिलिलिली तरिकाले पार्न सक्छौँ पुरै, ठिक छ नि। यो च्याप्टरको क्वेसन्सहरू बब्बाल तरिकाले हामीले यो च्याप्टरको क्वेसन्सहरू गर्न सकिन्छ। तपाईँलाई रिलेसन त याद भयो नि है, रिलेसन त अघि मैले भनेको अनुसार रिलेसन तपाईँलाई याद भयो। सेल्सदेखि लिएर इबिआइटीसम्म डिओएलको रिलेसन, इबिआइटीदेखि लिएर इबिटी नेट इन्कम इपिएससम्म डिएफएलको रिलेसन। ल ओके, हिजोको क्लासको भिडियो तपाईँलाई अनपेड ग्रुपमा छ, म आज फेरि सेयर गरिदिन्छु ल। ओके, यो त क्वेसन प्र्याक्टिस गर्दै गएपछि तपाईँलाई याद भइहाल्छ नि फर्मुला त, क्वेसन प्र्याक्टिस गर्दै गएपछि याद हुन्छ। अब यहाँ हेर्नु ल, हरेक वर्ष हामीलाई यहाँ 2 2 मार्क्सको एउटा क्वेसन चाहिँ लगभग 2 2 मार्क्सको चाहिँ 100% सोधेको छ ल यो, र सबै यो लगभग फर्मुला बेस नै क्वेसन हुन्छ। एक्चुअली तपाईँसँग क्वेसन छ नि होइन, पेज नम्बर 126 मा जानुहोस् त ल, गइहाल्नुहोस् न फटाफट। नन क्यास भनेको चाहिँ फिक्स कस्टबाट डेप्रिसिएसन घटाएर आएकोलाई चाहिँ है, त्यो चाहिँ क्यास भयो। नन क्यास भनेको यो फिक्स कस्ट भनेको, अनि त्यो नन क्यास भनेको डेप्रिसिएसन हो यहाँ चाहिँ है। तर त्यहाँ चाहिँ अब डेप्रिसिएसनै भनेर सबै क्वेसनमा दिएको हुन्छ, किन टाउको दुखाउने, त्यही भएर मैले डेप्रिसिएसन लेखिदिएँ डाइरेक्टली। एकचोटि पेज नम्बर 126 मा जानुहोस्, तपाईँसँग नयाँ बुक छ है, पेज नम्बर 126 मा जानु होला, ब्रिफ एन्सर। अहिले म तपाईँलाई सबैको फोटो पठाइदिन्छु ल, क्वेसन यो सबै जति लेखिएको चाहिँ। फर्स्ट मेथडमा फाइनेन्सियल लिभरेजमा हुन्छ नि, त्यहाँदेखि त फर्मुला यहाँ छ है, यो आयो EBIT minus I minus PD divide 1 minus T। ल पेज नम्बर अरूवालामा हुँदैन नि, अरूवालामा आई लेखिँदैन। ओके, पहिला जाउँ brief answer question. Brief answer question. त्यहाँ हेर्नुहोस् त 2081 क्वेसन नम्बर 9, 2081 क्वेसन नम्बर 9 है त। त्यहाँ क्वेसन हामीलाई यसरी दिएको छ, पहिला गिभन लेखौँ अनि त्यसपछि क्वेसनले हामीलाई के सोध्यो त्यो डिटेल जाउँला है त। त्यहाँ भनेको छ firm has a DOL of 1.2 times and DOL question छैन अरे। ओके, क्वेसनले हामीलाई के भनेको छ भने a firm has a DOL of 1.2 times and DFL of 2.5 times. क्वेसनले हामीलाई DOL दिएको छ, DFL दिएको छ। What is the degree of total leverage? पहिला डिग्री अफ टोटल लिभरेज निकाल, अनि if sales increases by 10% what percentage net income will increase भनेर क्वेसनले सोधेको छ। हेर्नु ल, भयो ठिक छ यो। ओके, अब यो 2 मार्क्सको क्वेसनमा पनि गिभन त अलिकति मजाले गिभन सार्नु पर्यो ल। क्वेसनले हामीलाई पहिला DOL दिएको छ, DOL 1.2 times, त्यसपछि DFL दिएको छ 2.5 टाइम्स। क्वेसनले डिग्री अफ टोटल लिभरेज निकाल भनेको छ। डिग्री अफ टोटल लिभरेज, साथीहरू डिग्री अफ टोटल लिभरेजको फर्मुला के हुन्छ अरे? DTL is equals to DOL र DFL दुइटै दिएको छ भने DOL into DFL गऱ्यो भने DTL आउँछ। त्यही भएर यो हिसाब गर्दा गर्दा आफै फर्मुला याद हुन्छ ल, यो त्यस्तो घोकिराख्नु पर्दैन।
डिओएल 1.2 दिएको छ, डिएफएल 2.5 दिएको छ। यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्। यो आयो 3 टाइम्स, यो 3 टाइम्स आयो, ठिक छ। अनि त्यसपछि क्वेसनले हामीलाई त्यहाँ भनेको छ, फेरि अर्को क्वेसन त्यसमै जोडेको छ, if sales increase by 10% by what percent net income will increase. अब तपाईँको अग्नि परीक्षा है त। क्वेसनले if increase in sales दिएको छ, यहाँ इन्क्रिज इन सेल्स 10% हुन्छ भने, सेल्समा 10%ले बढ्छ भने increase in net income, net income कतिले बढ्छ भनेर क्वेसनले हामीलाई सोध्यो। अब मलाई भन्नुहोस्, यो त पर्सेन्टेज दिएको छ, भनेपछि यो पर्सेन्टेजवाला फर्मुलाबाट जानु पर्यो। अब तपाईँले यहाँ मेन रिलेसन पत्ता लगाउनु पर्यो। क्वेसनले सेल्स दिएर नेट इन्कम सोधेको छ भने सेल्सदेखि लिएर नेट इन्कम भनेपछि कुन लिभरेजको रिलेसनले देखाउँछ यसलाई? सेल्सदेखि नेट इन्कमसम्मको रिलेसन कुन लिभरेजले देखाउँछ? सेल्सदेखि लिएर नेट इन्कमसम्मको रिलेसन कुन लिभरेजले देखाउँछ? डिओएलले। डिओएलले त सेल्सदेखि लिएर इबिआइटीसम्म मात्र देखाउँछ। डिओएलले त सेल्सदेखि लिएर इबिआइटीसम्मको रिलेसन मात्र देखाउँछ। सेल्सदेखि लिएर नेट इन्कमसम्मको कुरो हो यो डिटिएलले हो। र तपाईँले त्यसो पनि यहाँ धेरै टाउको दुखाइराख्नु पर्दैन ल, माथि हामीले जे निकालेको हुन्छ नि प्रायः जसो त्यसकै रिलेसन दिएको हुन्छ ल, त्यही भएर पहिल्यै माथितिर हेर्नु ल, माथि हामीले जे निकालेको हुन्छ त्यसकै रिलेसन प्रायः जसो यहाँ दिएको हुन्छ कि। डिटिएल इक्वल्स टु फर्मुला के हुन्छ? Percentage change in यहाँ नेट इन्कम सोधेको छ, त्यही भएर नेट इन्कम लेखौँ है त। Percentage change in net income divide by percentage change in sales, divide by percentage change in sales, ठिक छ। डिटिएल हामीले 3 टाइम्स निकालेको छ, यसलाई 3 लेखिदिउँ। हामीलाई percentage change in net income हामीलाई थाहा छैन, ठिक छ। अनि divide by percentage change in sales कति पर्सेन्ट? 10%। Therefore percentage change in net income अथवा इन्क्रिज लेखिने हुन्छ है त। नेट इन्कम इक्वल्स टु यो दुईटा क्रस मल्टिप्लाई हुन्छ है त, 3 into 10 equals to 30%, ठिक छ। भनेको यदि क्वेसनले हामीलाई नेट इन्कम दिएको भए नेट इन्कम 30%ले बढ्छ भन्न खोजेको है। यदि क्वेसनले हामीलाई नेट इन्कम पनि दिएर ल नेट इन्कम नयाँ नेट इन्कम कति हुन्छ भने भए जति पुरानो थियो त्यसमा 30%ले बढाउनु पर्थ्यो कि। जस्तै कि यो क्वेसन हेर्नुहोस् त, यो सकियो क्वेसन यति हो। मानव 2080 को क्वेसन हेर्नु त एकचोटि। 80मा पनि हामीलाई सेम दिएको छ, डिओएल 2 टाइम्स दिएको छ, डिएफएल 3 टाइम्स दिएको छ, यहाँ नेट इन्कम पनि 2 लाख लेखिदिएको छ है। अनि what is the degree of total leverage पहिला सोध्यो। अनि यदि सेल्समा 10%ले बढ्छ भने न्यू नेट इन्कम कति हुन्छ? यहाँ चाहिँ क्वेसनले पर्सेन्टेज नेट इन्कम सोध्यो, यहाँ चाहिँ नयाँ नेट इन्कम चाहिँ कति हुन्छ भनेको पुरानो 2 लाख थियो भने अब नयाँ नेट इन्कम कति हुन्छ अरे। पहिला के गर्नु पर्यो तपाईँले? सेम यही प्रोसेसबाट जाने है। डिओएल दिएको छ, डिएफएल दिएको छ, पहिला डिग्री अफ टोटल लिभरेज निकाल्ने, अनि त्यसपछि यो पर्सेन्टेज निकाल्ने, अनि त्यसपछि 2080मा जुन हामीलाई सोधेको छ नि पुरानो नेट इन्कम 2 लाख छ भने नयाँ नेट इन्कम कति हुन्छ भने चाहिँ जति पर्सेन्टले बढेको छ त्यति पर्सेन्टले बढाइदिने। कुरो बुझ्नुभयो? जति पर्सेन्टले बढेको छ त्यति पर्सेन्टले बढाइदिनु होला। यो एक्स्ट्रामा लेखिदिउँ यहाँ। क्वेसनले यही क्वेसनमा मानौ यही क्वेसनमा नयाँ नेट इन्कम निकाल भनेको भए, न्यू नेट इन्कम निकाल भनेको भए पुरानो जति छ नि त्यो मान्नु त्यो क्वेसनमा 2 लाख दिएको छ है त, ओल्ड नेट इन्कम जति छ त्यसमा चाहिँ कति पर्सेन्टले थपिदिने? 30% थपिदिने के, अनि नयाँ आउँछ। बुझ्नुभयो? अब यदि हामीले 2080 को क्वेसन हेर्ने भए चाहिँ त्यहाँ 2 लाख दिएको छ भने 2 लाख प्लस 30% अफ 2 लाख जोडिदिनु पर्यो। कुरो बुझ्नुभयो? सकिन्छ गर्न? यसरी नयाँ पुरानो जति दिएको हुन्छ त्यसमा 30%ले बढाइदिनुहोस्, जति पर्सेन्ट यहाँ आएको हुन्छ एन्सर त्यति पर्सेन्टले बढाइदिने।
यो तपाईँलाई 2080 चाहिँ होमवर्क हुन्छ ल, 2000 होमवर्कमा यो 2080 क्वेसन नम्बर 8 होमवर्क भयो। अनि त्यसपछि क्वेसन 79मा हेर्नुहोस् त एकचोटि, 2079मा, 79को क्वेसन त होला नि है तपाईँहरूसँग पुरानो त। 79मा भनेको छ the average trading company has operating profit 40,000। Operating profit भनेको इबिआइटी लेखिराख्नुहोस् त कतै, अपरेटिङ प्रफिट भनेको इबिआइटी है, कतै लेखिराख्नुहोस् त। यो इबिआइटी 40,000 दिएको छ, इन्ट्रेस्ट दिएको छ 6,000, प्रिफर डिभिडेन्ड भनेको पिडी दिएको छ 8,000, ट्याक्स 25% दिएको छ। What is the financial BP निकाल भनेको छ। सकिन्छ फर्मुला राखेर, फाइनेन्सियल बिपीको फर्मुला राखेर। फाइनेन्सियल बिपीको फर्मुला के हुन्छ? भर्खरै तुरुन्तै ताजा ताजा हामीले लेखेका थियौँ फाइनेन्सियल बिपीको फर्मुला, हेर्नु त अहिले भर्खर लेखेको थिएँ। फाइनेन्सियल बिपीको फर्मुला के हुन्छ? I plus PD by 1 minus D. I दिएकै छ, आई दिएको छ त्यहाँ 6,000, पिडी दिएको छ कति 8,000, अनि 1 माइनस ट्याक्स लेख्दा चाहिँ 0.25 लेख्ने ल, 25%को ठाउँमा 0.25। यो पनि ट्राई गर्नु होला है, मिले ठिकै छ, मिलेन भने भोलि गरिदिउँला ल, तर होमवर्क दिन चाहिँ पाइयो। यो सिधै फर्मुला पुट गर्नु होला। 2079 क्वेसन नम्बर 8 यो होमवर्क हो ल, ट्राई गर्नुहोस्, मिलेन भने भोलि बन्नु होला है यो। त्यसपछि 2078मा जानुहोस्, 78को क्वेसन र 80को क्वेसनै सेम छ है। 2078 क्वेसन नम्बर 8 पनि होमवर्क भयो ल, हेर्नुहोस् त, पढ्नुहोस् त, 2080को क्वेसन र 78को क्वेसन सेम छ नि। 2070 सबै ब्रिफ तपाईँले 2076 पनि ट्राई गर्नु होला, 76 क्वेसन नम्बर 8 पनि ट्राई गर्नु होला। त्यहाँ हामीलाई क्वेसनले सेल्स 10%ले बढ्छ, इबिआइटी 25%ले बढ्छ, नेट इन्कम 50%ले बढ्छ, सबै पर्सेन्ट पर्सेन्टमा दिएको छ। डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल भनेको छ। सिधै फर्मुला मात्रै पुट गर्ने है त। सबै हामीलाई कति कति पर्सेन्टले बढ्ने क्वेसनले दिएको छ है, सबै दिएको छ। सिधै डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला के हुन्छ? Percentage change in EBIT divide by percent change in sales. EBIT 25%, sales 10% दिएकै छ, भनेको 25 बाई 10 2.5 टाइम्स एन्सर। फेरि डिग्री अफ फाइनेन्सियल लिभरेज सोधेको छ, यसको फर्मुला के हुन्छ? पर्सेन्टेज चेन्ज इन के भन्छ net income divide by percentage change in EBIT है त। म पठाइदिन्छु, पिडिएफ पठाइदिन्छु ल क्वेसनको। म यसको फाइनेन्सको त मैले हिजो पठाइदिएको थिएँ होइन, फाइनेन्सको त मैले नयाँ बुकको पठाइदिएँ जस्तो लागेको थिएँ। फाइनेन्सको चाहिँ एकछिन ल, फाइनेन्सको मैले तपाईँहरूलाई क्वेसन एकचोटि म एकचोटि हेरिहाल्छु ल, एकैछिन पर्खनुहोस् ल। मैले तपाईँलाई फाइनेन्सको नि क्वेसन यसो म ग्रुपमा राखिदिन्छु ल, तपाईँहरू एकचोटि फाइनेन्सको क्वेसन त्यहाँबाट हेर्नुहोला। तर यहाँ 80को क्वेसन 80वाला मात्र अहिले छ पिडिएफ, म 81वाला नै हालिदिन्छु। अहिले चाहिँ मैले 80वालाको चाहिँ फेर सेयर गरिदिएँ ल। र लास्ट एउटा क्वेसन अर्को नै होमवर्क गर्नु होला 2075। यसको अर्थ के भयो? ब्रिफ चाहिँ 2075 क्वेसन नम्बर 6। तपाईँले हेर्नुहोस् त क्वेसन मैले त्यो हालिदिएँ ल त्यसमा ग्रुपमा। यो चाहिँ 2080को वाला छ, म 81 के भन्छ नयाँवाला पनि फोटो खिचेर हालिदिन्छु। अहिले 80वाला छ, 81को चाहिँ यो ओल्ड is gold त आफूले किन्नु भयो भने सजिलो हुन्छ। अहिले चाहिँ मैले पिडिएफ राखिदिएँ तपाईँहरूलाई। आजलाई यति गरौँ, भोलि चाहिँ हामी 10 मार्क्स जाने क्वेसन गर्छौँ।